प्रभुको वचन।
विवाहको सम्बन्धमा कुरा गर्दा यहाँ कति नयाँहरू हुनुभएको कारणले हामी यो कुरा भन्छौँ, यो पवित्र विवाहमा दुलहीले गरगहना लगाएर विवाहमा बस्नु हुँदैन। तपाईले देख्नुभयो, सिम्पल छ सलोमी, गरगहना लगाएको छैन। तपाई जो नयाँ हुनुहुन्छ अचम्म मान्नुहुन्छ होला, तर अहिले थाहा पाउनुहुन्छ कस्तो बिहा हो, एउटा औँठी पनि लगाएको छैन, एउटा चुरा पनि लगाएको छैन, यो कस्तो बिहा हो निश्चय भन्नुहुन्छ तपाईँहरूले, किनभने हामीलाई थाहा छ, किनभने पहिला हामी पनि त्यस्तै थियौँ। सिम्सोन नाजरी भएर परमेश्वरको इच्छाअनुसार चल्नु र गर्नु पर्थ्यो, तर उसले शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीविकाको घमण्ड, उसले देखेको सुन्दरी स्त्री बिहा गर्न पर्यो उसलाई, तर उसँग उसको घर बन्न सकेन। पहिलो पत्रुस 3 अध्यायको 3 र 4 पद, तिमीहरूको सिंगार केश बाट्ने, सुनको गहना लाउने वा परिपरिको वस्त्र पहिरिने बाहिरी सिंगार नहोस्, तर नम्र र शान्त आत्माको अविनाशी सिंगारले सिंगारिएको हृदयको भित्री मानिस होस्, जसको मूल्य परमेश्वरको दृष्टिमा धेरै छ। हेर्नुहोस् त, तिमीहरूको सिंगार, सुनको गहना लाउने, परिपरिको वस्त्र पहिरिने बाहिरी सिंगार होइन, तर नम्र र शान्त आत्माको अविनाशी सिंगारले सिंगारिएको हृदयको भित्री मानिस होस्, जसको मूल्य परमेश्वरको दृष्टिमा धेरै छ। कुरा बुझ्नुभयो? यस प्रकारले उद्धारको सिंगारले सिंगारिएको हुनुपर्दछ दुलही, अथवा उद्धारको वस्त्रले, सेतो वस्त्रले सिंगारेको हुनुपर्छ दुलही, जसरी आजको दुलहीले यो वस्त्र पहिरिरहनु भएको छ, एकदम सेतो वस्त्र। अबदेखि कनानको शिष्ट मण्डलीहरूमा जति पनि विवाह हुन्छ, मण्डलीले भने अनुसार सिम्पल सेतो साडी र ठन्डा महिनामा सल लाउनुपर्छ भने सेतो सल, सेतो जुत्ता, सेतो मोजा अनि बिना मेकअप। अब यो पनि अचम्मको कुरा लाग्ला तपाईँलाई, अनि दुलहीले मेकअप पनि गर्नु नपाउनु कस्तो बिहा? मेकअप भनेको के हो? मेकअप भनेको पूर्ति गर्नु हो कि होइन? हो कि होइन? मेक भनेको बनाउनु, अप भनेको खाली ठाउँ भर्नु भनेको जस्तो। म तपाईँलाई भन्छु, एउटा मानिसले एउटा नाटक खेल्नु पर्यो अरे, उसको चाहिँ जुङ्गा हुनुपर्ने अरे, तर उसको जुङ्गा छैन। अब कसरी उसलाई जुङ्गा बनाइदिन्छ? आइब्रो पेन्सिलले उसको जुङ्गा बनाइदिन्छ। त्यसलाई के भन्छ? मेकअप। उसँग जुङ्गा थिएन, आइब्रो पेन्सिलले उसको के बनाइदियो? जुङ्गा बनाइदियो। अब जुङ्गा भएको मान्छेले नाटकमा कस्तो पार्ट खेल्छ, त्यो पार्ट उसले खेल्नु सक्छ। कुनै घडिकेरी छैन अनुहारमा, केही पूर्ति गर्नुपर्ने कुरा देखिँदैन, हैन? जस्तो परमेश्वरले दिनुभएको स्वरूप छ, सुन्दर छ, सुन्दर छ। यसलाई कमेरोले पोतेर किन काँक्राबारीको के भन्छ पुत्ला जस्तो बनाउने? हामी बनाउँदैनौँ मण्डलीमा, यस्तो बिहा हुँदैन। कुरा बुझ्नुभयो? मेकअप पनि गर्न पाइँदैन, अनि लुगा पनि एकदम सिधा प्लेन सेतो साडी अनि गरगहना लाउनु मिल्दैन, किनकि यो पवित्र विवाह हो। यो आदरको योग्य हुनुपर्छ, परमेश्वरको दृष्टिमा यसको मूल्य हुनुपर्छ। अब तपाईँहरू जति विश्वासी हुनुहुन्छ, तपाईले भन्नुहोला, रिबेकालाई माग्नु गएको बेलामा अब्राहमको दासले किन सुन चाँदीको गहनाहरू दियो त? हो किन भन्नुहोस् त? रिबेकालाई माग्नु जाँदा अब्राहमको दासले रिबेकालाई किन सुन चाँदीको गहनाहरू दियो त? उत्पत्तिको किताब, उत्पत्ति 24:53 सुन्नुहोस्, अब सुन्नुहोस्। तब यस दासले, अब यो कथा चाहिँ अब्राहमको दास इसहाकको लागि आफ्नो मालिकको लागि पत्नी लिन गयो आफ्नो नातेदारकोमा अथवा विश्वासीकोमा गएर कुरा गरिसकेपछि सबै कुरा मिल्यो। यस्तै प्रकारले यो भाइ बहिनीको विवाहको कुरा मिल्यो। जसरी हामीले भाइ बहिनीलाई मात्र होइन, भाइ बहिनीको आमा बाउ नातेदार दाजुभाइहरू समेतलाई पनि सोध्यौँ, तपाईँहरूलाई स्वतन्त्र छ कि छैन, यो विवाहको लागि तपाईँहरू राजी हुनुहुन्छ कि हुनुहुन्न? उनीहरूले भने राजी छौँ, हामी खुसी छौँ। त्यस्तै भएको छ यहाँ रेबेकाको बिहाको सम्बन्धमा। अब सबै कुरा भइसकेपछि अघि त्यो एलिएजरले परमेश्वरलाई दण्डवत गर्दछ। अघि त्यो चाहिँ 52 पदमा लेखिएको छ। अनि यस्तो भयो, जब अब्राहमको दासले उनीहरूका कुराहरू सुन्यो तब उसले भुइँमा घोप्टो परेर परमप्रभुलाई दण्डवत गर्यो। तब यस दासले चाँदीका गहनाहरू, सुनका गहनाहरू र वस्त्रहरू निकाल्यो र रिबेकालाई दियो। अनि उसले तिनका दाजु र तिनकी आमालाई पनि दामी दामी चिजहरू दियो। त तपाईँ विश्वासीले भन्नुहोस् होला, रेबेकाको मगनीमा किन त्यो दासले रेबेकालाई सुनको गहनाहरू र चाँदीको गहनाहरू दियो? यसको मतलब के हो? यसको मतलब यो हो, त्यो अब्राहमको दास एलिएजरले रिबेकालाई चिनेको छ कि छैन? त्योभन्दा अगाडि छ कि छैन भन्नुहोस् त विश्वासीहरूले। रिबेकालाई उसको एलिएजरले पहिला चिनेको छ कि छैन? छैन। अनि सुनको गहना दिँदैछ, रेबेका, म मेरो मालिकको छोरा इसहाकलाई त चिन्छु, उसले परमेश्वरमा विश्वास गर्छ, उसले उद्धार पाएको छ, तर म त चिन्दिनँ तिमीलाई। तिमी जान त राजी भयो, तर तिमीले उद्धार पाएका छौ कि छैनौ भनेर यो सुनको गहना दिँदैछु। सुनले केलाई देखाउँदछ? पवित्रतालाई देखाउँदछ। सुनले उपासना गर्नु पनि देखाउँछ, किनभने स्वर्गमा सुनको वेदी छ। संसारका मानिसहरूले पनि सुन पानीले चोखाउने गर्छ गर्दैन भन्नुहोस् त, भन्नुहोस्, चोखाउँछ। सुनले पवित्रतालाई देखाउँछ। र एलिएजरले भन्दैछ, रेबेका, तिमीले मुक्ति पाएर पवित्र भएको छौ कि छैन मलाई थाहा छैन, लौ यो सुन, यदि तिमीले उद्धार पाएका छैनौ भने, यदि तिमी उद्धार पाएर पवित्र भएका छैनौ भने यही सुनद्वारा तिमी के हो? पवित्र हो। चाँदी दिँदो आयो फेरि चाँदी। चाँदीले केलाई देखाउँदछ? छुटकारालाई देखाउँदछ। पुरानो जमानामा चाँदीद्वारा दासहरूलाई छुटकारा दिइन्थ्यो। त्यस्तै प्रकारले याद गर्नुहोस्, चाँदीले छुटकारालाई देखाउँछ भने रेबेका, तिमी अझै पनि पापको बन्धनमा छौ भने यही चाँदीद्वारा तिम्रो सबै पापको बन्धन खोलिएको होस् र मेरो मालिक इसहाकसँग तिम्रो पवित्र विवाह हुन सकेको होस् भनेर एलिएजरले रेबेकालाई सुन र चाँदीको गहनाहरू दिएको हो। कुरा बुझ्नुभयो? अब फेरि तपाईँले भन्नुहोला, कस्तो बिहा, सुन पनि लाउनु नपाउने, मेकअप पनि गर्नु नपाउने, साधारण साडी लाउनु पर्ने। अब भजन सङ्ग्रहको किताबमा आउनुहोस्, केले चाहिँ सिँगारिनु पर्दो रहेछ? चर्चमा हुने पवित्र विवाह चाहिँ केले सिँगारिएको हुनुपर्ने रहेछ?
भजन सङ्ग्रह 149 को 4 पद पढिदिनुहोस् त। 149 को 4 पद।
किनभने परमप्रभुले आफ्नो निज प्रजामा आनन्द लिनुहुन्छ, उहाँले नम्रहरूलाई उद्धारको शिंगारले सिँगार्नुहुन्छ।
किनभने परमप्रभुले आफ्नो निज प्रजामा आनन्द लिनुहुन्छ, उहाँले नम्रहरूलाई उद्धारको शिंगारले सिँगार्नुहुन्छ। हाम्रो दुलहीलाई त परमेश्वरले केले सिँगार्नु हुने रहेछ? केले? उद्धारको शिंगारले, मुक्तिको शिंगारले सिँगारेको हुनुपर्दो रहेछ। आज हाम्रो सलोमी यस्तै हो। परमप्रभुले आफ्नो निज प्रजामा आनन्द लिनुहुन्छ भन्नुको मतलब जसले उद्धारको वस्त्र पहिरेको छ, जो उद्धारको शिंगारले सिँगारिएको छ, त्यस्तो व्यक्तिसँग परमप्रभु खुसी हुनुहुन्छ, आनन्दित हुनुहुन्छ। र चर्चमा हुने अथवा मण्डलीमा हुने विवाह सुन चाँदी र हिरा मोतीले होइन, मेकअपले सिँगारिनु होइन, तर केले? उद्धारको शिंगारले। अघि हामीले भन्दैछौँ, उद्धार पाए कि पाएन सलोमी? धेरैचोटि सोधेको हो कि होइन? पाए। पाएको छैन भने पाएको छुइनँ भन्नुपर्छ, बिहा हुन सक्दैन। किनभने गोरु र गधा नालिन सक्दैन। व्यवस्थाको किताबमा लेखिएको छ, 22:10 पद नपढ्नुहोस्। गोरु र गधा नालिन्छ? नालिन्छ भन्नुहोस् त। गोरु र गधालाई माथि लाउने के भन्छ? यस्तो जुवालाई लाएर छोडिदियो भने उनीहरूले के भन्छ? गधाले यता जाउँ भन्छ, गोरुले यता जाउँ भन्छ, मिल्छ? त्यस्तै उद्धार नपाएको भाइ बहिनीको विवाह भयो भने मिलाप हुँदैन। जब पति पत्नीमा मिलाप हुँदैन भने त्योभन्दा दुःखको कुरा के हुन्छ? अब हेर्नुहोस्, पत्नी दुलहीलाई धेरै कुराहरू भनिएको छ, कुरा बुझ्नुभयो? किनभनेदेखि कुनै पनि पति, कुनै पनि पुरुषको आदरमान हुनु नहुनु पत्नीबाट हुन्छ। कुरा बुझ्नुभयो? कुनै पतिको आदरमान हुनु अथवा बेइज्जत हुनु कसको हातमा हुन्छ अरे? पत्नीको हातमा हुन्छ। अनि पत्नीले आफ्नो पतिलाई उच्च स्थानमा राख्न पनि सक्छ, गिरावटमा राख्न पनि सक्छ। यसै कारण पत्नीले घर बनाउँछ भनिकन हितोपदेशमा पढ्नुहोस्, 31 अध्यायमा 32 लक्षणले भरिएको एउटा गुणवतीको विषयमा लेखिएको छ। जो गुणवती स्त्रीको कारणले गर्दा उसको पतिले प्राचीनहरूको बीचमा आदर पाइरहेको कुरा त्यहाँ लेखिएको छ। कुरा बुझ्नुभयो? यसै कारण पत्नी यस्तो हुनुपर्दछ। पत्नी घरको भित्री कोठामा बसेर अथवा घरको भित्री कोठामा गएर पतिको लागि प्रार्थना गर्ने पत्नी हुनुपर्छ। पतिको सेवाको लागि, आफ्नो सेवाको लागि, मण्डलीको लागि प्रार्थना गर्ने पत्नी हुनुपर्छ। तर बाहिर बाहिर गएर अर्काको कुरा काट्ने, अर्काको विरुद्धमा बोल्ने, एका अर्कालाई झुटो आरोप लाउने, विश्वासीको बीचमा योभन्दा नराम्रो कुरा मलाई अरू केही पनि लाग्दैन। बुझ्नुभयो सलोमी? जसरी साँपले हब्बालाई छल्यो, पतिलाई छोडेर बाहिर निस्कँदा उत्पत्तिको किताबमा विश्वासीहरूलाई थाहा छ, साँपले हब्बालाई छल्यो अनि त्यही पापले गर्दा आज मानिसको यस्तो दशा हुन आएको छ। कुरा बुझ्नुभयो? यसै कारण गुणवती पत्नी परमप्रभुबाट के हो? घर र धन, पैतृक सम्पत्ति। हितोपदेश 19:14 पद म पढिदिन्छु। हितोपदेश 19:14।
हितोपदेश 19:14, घर र धन पैतृक सम्पत्ति हुन् अनि बुद्धिमती पत्नी चाहिँ परमप्रभुबाट ही हो। हेर्नुहोस्, आज हरेकलाई यस्तो बुद्धिमती पत्नी चाहिएको छ। आज यो भाइ, यो बहिनीले सानै उमेरमा प्रभुको डर मान्नु भएको कारणले एकाअर्कालाई गुणवती पत्नी, गुणवान पति दिइरहनु भएको छ। यसकारण यस्तो कुरा पाउनका लागि हामीले प्रभुको आज्ञालाई पालन गर्नुपर्छ, किनभने यो विवाह असल कुरा हो। अघि हामीले पढ्यौँ, हितोपदेश 18:22 नखोल्नुहोस्, जसले पत्नी पाउँछ उसले असल पाउँछ र परमप्रभुबाट कृपा प्राप्त गर्छ। यसकारण यो असल कुरा माथिबाट आउँछ। पढ्नुहोस् भजन सङ्ग्रह 34:9 र 10।
हे परमप्रभुका पवित्र जनहरू हो,
हे परमप्रभुका पवित्र जनहरू हो, उहाँको भय मान,
उहाँको भय मान, किनकि उहाँको भय मान्नेहरूलाई
किनकि उहाँको भय मान्नेहरूलाई
कुनै कुराको घटी हुँदैन।
कुनै कुराको घटी हुँदैन।
जवान सिंहहरूलाई घटी हुन्छ
जवान सिंहहरूलाई घटी हुन्छ
र ती भोकै रहन्छन्,
र ती भोकै रहन्छन्,
तर परमप्रभुको खोजी गर्नेहरूलाई
तर परमप्रभुको खोजी गर्नेहरूलाई,
कुनै असल कुराको घटी हुने छैन।
परमप्रभुको खोजी गर्नेलाई कुनै असल कुराको घटी हुँदैन। हे परमप्रभुका पवित्र जनहरू हो, उहाँको भय मान। जसले परमेश्वरको डर मान्छ उसले असल कुरा पाउँछ। अनि याकुब 1:17 नखोल्नुहोस्, यो चाहिँ माथिबाट आउँछ भनेर भनिएको छ। हरेक असल दान र सिद्ध दान माथिबाटको हो, जो ज्योतिहरूका पिताबाट तल आउँछ, जसमा कुनै परिवर्तनको छाया छैन भनेर लेखिएको छ। यसकारण हामी जतिले असल कुरा पाइरहेका छैनौँ भने त्यो चाहिँ केले हो? पापको कारणले हो। कुरा बुझ्नुभयो? पापको कारणले। तर प्रभुको डर मान्ने, सिधा चाल चल्नेहरूलाई कुनै पनि असल कुरा नदिकन राख्नुहुन्न भनिकन भजन सङ्ग्रह 84:11 पदमा लेखिएको छ। म पढिदिन्छु। भजन सङ्ग्रह 84:11 पद। किनकि परमेश्वर परमप्रभु सूर्य र ढाल हुनुहुन्छ, परमप्रभुले अनुग्रह र महिमा दिनुहुनेछ। सिधा चाल चल्नेहरूलाई उहाँले कुनै पनि असल कुरा नदिइराख्नुहुन्न। हेर्नुहोस् त, परमेश्वर परमप्रभु सूर्य र ढाल हुनुहुन्छ, उहाँले अनुग्रह र महिमा दिनुहुनेछ। सिधा चाल चल्नेहरूलाई उहाँले कुनै पनि असल कुरा नदिई राख्नुहुन्न। यसकारण असल कुरा पाउनका लागि परमेश्वरको आज्ञा पालन गर्नुपर्छ, प्रभुलाई विश्वास गर्नुपर्छ। अब अघि हामीले पति पत्नीको आज्ञाको विषयमा हेऱ्यौँ। अब अर्को कुरा के छ भन्दाखेरि अहिले अन्तमा भाइ बहिनीको दाहिने दाहिने हात मिलाएर करार गराइन्छ, प्रतिज्ञा गराइन्छ। यसै कारण विश्वासीहरूको विवाह एउटा साधारण कुरो होइन, जसमा प्रतिज्ञा गरिन्छ, बाचा बाँधिन्छ। अनि यो विवाहको शिर शोभा, चिफ गेस्ट प्रभु येशू नै हुनुहुन्छ, जो हाम्रा आँखाले देख्दैनौँ तर हाम्रो बिचमा हुनुहुन्छ। जसरी कानाको विवाहमा प्रभु स्वयं उपस्थित हुनुहुन्थ्यो। अब फेरि अर्को आज्ञा छ भाइ र बहिनीलाई, खोल्नुहोस् पहिला कोरिन्थीको किताब, पहिला कोरिन्थी 7 अध्यायको 10 पदको अन्तिम खण्डमा के लेखिएको छ सुन्नु सलोमीले, हामी सबैले, पत्नी आफ्नो पतिबाट नछुटियोस्। सुन्नुभयो सलोमी? पत्नी पतिबाट के नगरोस् अरे? के नगरोस् अरे? नछुटियोस्। हेर्नुहोस् है, सुन्दै जानुहोस् है प्रिय, अब म धेरै लामो गर्दिनँ। पत्नी आफ्नो पतिबाट नछुटियोस्। अब 11को अन्तिममा यस्तो लेखिएको छ, पतिले पनि आफ्नी पत्नीलाई नत्यागोस्। धीरज भाइ सुन्नुभयो? पतिले पनि आफ्नी पत्नीलाई नत्यागोस्। जब भाइले बहिनीलाई, बहिनीले भाइलाई त्याग्छ नि, त्यहाँ घात हुन्छ, घात, चोट पुग्छ। कसरी, किन चोट पुग्छ? एउटै शरीरबाट बनाइएको कारणले छुटिन्छ भने त्यहाँ घात हुन्छ, चोट पुग्छ। अयुब 41:15, 16, 17 पद म पढिदिन्छु। अयुब 41:15, 16, 17 पद। त्यसका खपटाका लहरहरू त्यसको घमण्ड हुन्, जो मोहर छाप मारी बन्द गरिए झैँ एकसाथ टाँसिएका हुन्छन्। ती एकाअर्कासँग यति नजिकमा हुन्छन् कि हावा पनि तिनको बिचमा पस्न सक्दैन। ती एक अर्कासँग जोडिएका हुन्छन्, ती एकसाथ टाँसिएका हुन्छन् कि ती अलग हुन सक्दैनन्। यो लिब्यातानको खपटाको विषयमा लेखिएको हो। अनि परमेश्वरको वचन दुई धारे तरवार। फेरि पढिदिन्छु। त्यसका खपटाका लहरहरू त्यसको घमण्ड हुन्, जो मोहर छाप मारी बन्द गरिए झैँ एकसाथ टाँसिएका हुन्छन्। ती एकाअर्कासँग यति नजिकमा हुन्छन् कि हावा पनि तिनको बिचमा पस्न सक्दैन। ती एक अर्कासँग जोडिएका हुन्छन्, ती एकसाथ टाँसिएका हुन्छन् कि ती अलग हुन सक्दैन। हेर्नुहोस् त प्रिय हो, पति पत्नी यस्तो हुनुपर्छ। हावाको विषयमा तपाईँहरूलाई कुरा गर्दा ठन्डा महिनामा आफ्नो कोठामा हावा पस्छ भनेर सबै झ्याल र भेन्टिलेसनहरू लगाएर मोटो मोटो पर्दा लगाएर हामी भित्र सुत्ने गर्छौँ। किन? हावा आउँछ, चिसो आउँछ भनेर। तर त्यो भित्र हावा आउँछ कि आउँदैन भन्नुहोस् त? त्यो भित्र हावा आउँछ कि आउँदैन? आउँछ। किन? हावा नभए त बाँच्दै बाँच्दैन नि। त्यस्तो प्रकारले बन्द गरेको हुन्छ, आफ्नो कोठालाई सुरक्षित राखेको हुन्छ, तर पनि हावा पस्छ। हावा नपसे त त्यहाँ सुत्ने मान्छे बाँच्दै बाँच्दैन। तर पति पत्नी यति नजिक हुनुपर्छ अरे कि हावा पनि छिर्नु हुँदैन। र बुझ्नुभयो? अब एउटा उदाहरण भन्छु म तपाईँहरूलाई। मानिलिनुहोस्, यो मेरो दाहिने हात, यो देब्रे हात है। यसलाई यसो गरेर चारैतिरबाट डोरीले एकदम कसिलो गरेर कसेर राख्यो भने, दुईटा हातलाई कसेर राख्यो भने कति दिनमा जोडिन्छ? जोडिन्छ? जोडिँदैन। अघि हब्बालाई त्यसरी बनाएको भए पतिसँग मिलाप हुने थिएन। चाहे 10 वर्ष राख्नुहोस्, चाहे जीवनभरि राख्नुहोस्, डोरी खोल्दा यो हात जोडिन्छ कि हात फेरि जस्तोको तस्तै हुन्छ? भन्नुहोस् त। जोडिँदैन। दाहिनेको दाहिने हुन्छ, देब्रेको देब्रे हुन्छ। तर यदि तपाईँको अथवा मेरो हात जन्मँदाखेरि जोडिएको छ भने, जन्मँदा जोडिएको छ भने अब त्यसलाई छुटाउनको लागि के गर्नुपर्छ? अपरेसन गर्नुपर्छ, छुरी लाउनुपर्छ, त्यहाँ घात गर्नुपर्छ, अनि मात्रै छुटाउन सकिन्छ। यस्तै प्रकारले पति पत्नी एकाअर्कासँग छुट्यो, पति पत्नी पत्नी पतिसँग छुट्यो भनेदेखि घात हुन्छ, चोट पुग्छ, अति नराम्रो कुरा हुन्छ। यसै कारणले गर्दाखेरि पति पत्नी कहिले छोडिनु हुँदैन। सुन्नुभयो भाइ? सलोमी सुन्यो? बस अहिले भरे तपाईँहरू आफैले करार गर्नुहुन्छ। यो कुरा हो प्रिय हो। विवाहको सम्बन्धमा धेरै कुराहरू छ, अब धेरै कुरा नगरौँ जस्तो लाग्दैछ मलाई। अब प्रतिज्ञाको बारेमा अलिकति सन्देश हुनुपर्छ। भरे जो प्रतिज्ञा गरिन्छ नि, मलाकी 2 अध्यायको 13 देखि 16 सम्म पढ्नुपर्छ, म पढिदिन्छु।
अनि फेरि यो कुरा पनि तिमीहरूले गर्दछौ, तिमीहरू परमप्रभुको वेदीलाई आँसुले, रुवाईले र सुस्केराले ढाकिदिन्छौ, यहाँसम्म कि उहाँले त्यस भेटीप्रति अब उसो ध्यान लाउनुहुन्न, न त तिमीहरूको हातबाट त्यो खुसी साथ ग्रहण गर्नुहुन्छ। तरै पनि तिमीहरू भन्छौ, यो किन? किनभने परमप्रभु तिमी र तिम्रो जवानीकी पत्नीको बीचमा साक्षी हुनुभएको छ। जुन पत्नीसित तिमीले विश्वासघात गरेका छौ, तर ऊ त तिम्री जीवन साथी र तिम्रो बाचाकी पत्नी हो। हेर्नुहोस्, एउटा पत्नी पतिको लागि पत्नी मात्र होइन, तर बेस्ट फ्रेन्ड पनि हो, साथी पनि हो। अब पत्रदेखि के उहाँले एउटैलाई मात्र बनाउनु भएन, जबकि उहाँसँग आत्माको रहल भाग थियो? अघि हब्बालाई अलग गरेर बनाउनु भयो कि आदमको करङबाट बनाउनु भयो? आदमको करङबाट। त्यही कुरा लेखिँदैछ यहाँ। के उहाँले एउटैलाई मात्र बनाउनु भएन र, जबकि उहाँसँग आत्माको रहल भाग थियो? अनि किन त्यस एउटैलाई मात्र? किनकि उहाँले ईश्वरीय सन्तानलाई खोज्नुहुन्छ, ईश्वरीय सन्तान। यसकारण आफ्नो आत्माको विषयमा होसियारी हो र कसैले आफ्नो जवानीकी पत्नीसित विश्वासघात नगरोस्, किनकि परमप्रभु इजरायलको परमेश्वर भन्नुहुन्छ, उहाँ पत्नी त्यागलाई घृणा गर्नुहुन्छ, किनकि यस्तो मानिसले आफ्नो वस्त्रले अत्याचारलाई ढाक्दछ, सेनाहरूको परमप्रभु भन्नुहुन्छ। यसकारण आफ्नो आत्माको विषयमा होसियारी हो कि तिमीहरूले विश्वासघात नगर। हेर्नुहोस्, यहाँ के गर्दो रहेछन् परमेश्वरको लोकहरूले? पत्नीलाई चाहिँ त्यागेको छ, परमेश्वरको घरमा भेटी चाहिँ चढाउँदो रहेछ। अब परमेश्वरले भन्नुहुन्छ, म तिमीहरूको भेटी ग्रहण गर्दिनँ। किन? किनभने मेरो मन्दिरको वेदी आँसुले भिजेको छ। कसको आँसु? त्यागिएको, पतिबाट त्यागिएको पत्नीहरूको आँसुले वेदी भिजाएको छ। त्यो आँसुले मलाई दुखाइ दिइरहेको छ र तिमी भेटी चाहिँ चढाउँछौ। अझ भन्छ, यो किन भनेर, के तिमीहरूको विवाह हुँदा करार बाँधिएको थिएन र? प्रतिज्ञा गरिएको थिएन र? तिमीले आफ्नो पत्नीको दाहिने हात मिलाएर म उसलाई कहिले छोड्दिनँ, त्याग्दिनँ, उनको दुःखमा म दुखी, सुखमा सुखी हुन्छु भनेका थिएनौ र? परमेश्वरले भन्नुहुन्छ। कुरा बुझ्नुभयो? यसकारण पत्नी त्यागलाई परमेश्वरले घृणा गर्नुहुन्छ। यसकारण अघि हामीले पहिला कोरिन्थी 7 अध्यायको 10 र 11 पदमा जो अघि हेरिसकेको वचन, पत्नी पतिबाट नछुटोस्, यहाँ नछुटोस् र नत्यागोस्को कुरा चाहिँ पत्नी पतिबाट नछुटियोस्, पतिले आफ्नो पत्नीलाई नत्यागोस्। कुरा बुझ्नुभयो? यो कुरा हो। यसै कारण प्रिय हो, तपाईँहरू जो जति नयाँ हुनुहुन्छ र विवाहित हुनुहुन्छ, विवाह गरेको हुनुहुन्छ, प्रभु येशूलाई विश्वास गर्नुभयो भने तपाईँको विवाहको समय फेरि नयाँ भएर आउँछ। यसको गहिरो कुरा छ। त्यस्तो सुख शान्ति र आनन्द तपाईँहरूले पाउनुहुन्छ। त्यति बेला चिन्छ पतिले पत्नीको हो, पत्नीले पतिको हो। कुरो बुझ्नुभयो? विश्वासी नभएसम्म ठेगान हुँदैन। आजको भागला कि बुढाले भोलि अर्को ल्याउला कि। यसकारण एउटा अर्कोप्रति भरोसा गर्नुपर्छ। दुलहाले दुलही, दुलहीले दुलहामाथि के गर्नुपर्छ? भरोसा गर्नुपर्छ। भजन सङ्ग्रह नखोल्नुहोस्, 40:4 पदमा यस्तो लेखिएको छ, धन्य हो त्यो मानिस जसले परमप्रभुलाई आफ्नो भरोसा बनाउँछ। जसले पत्नीलाई या पतिलाई भरोसा बनाएको छ, ऊ ढुक्कै हुन्छ कि हुँदैन भन्नुहोस् त?
ढुक्कै हुन्छ कि हुँदैन? ढुक्क हुन्छ। उसलाई चिन्ता छैन, कालीको आमा आइन, आएको छैन, आउँछ, 7 बजिसक्यो, आउँछ, 9 बजीतिर भए पनि आउँछ, कहीँ गएको हो कि नातिलाई पठाउने पनि। उसलाई ढुक्क छ, कालीको आमा जाँदैन भनेर उसलाई ढुक्क छ। त्यस्तै पत्नीलाई पनि ढुक्क हुन्छ। एकाअर्काप्रति भाइ बहिनी भन्नुहोस्, तपाईँहरूले के गर्नुपर्छ अरे? भरोसा। शङ्का गर्नु हुँदैन, शङ्का गर्नु हुँदैन। कुरा बुझ्नुभयो? शङ्का भन्ने कुरा जो छ नि डरलाग्दो कुरा हो। यसकारण शङ्का गर्नु हुँदैन। अनि फेरि शङ्का गर्ने ठाउँ पनि दिनु हुँदैन। यदि एउटाले आज आएर पनि त्यही भन्छ, भोलि आएर पनि त्यही भन्छ, अर्कोले पर्सि आएर पनि त्यही भन्छ भने अब शङ्का गर्ने कि नगर्नु भन्नुहोस् त? त्यहाँ ठाउँ दिएको छ नि त शङ्का गर्ने, त्यो त सत्य हुनुपर्दछ त, होइन? यसकारण पति पत्नीले एकाअर्कासँग शङ्का गर्नु हुँदैन। अनि के गर्नु हुँदैन? शङ्का गर्ने ठाउँ पनि दिनु हुँदैन। अर्को कुरा चाहिँ अन्डरस्ट्यान्डिङमा घर बन्छ, समझमा घर बन्छ, बेसमझमा होइन। पतिले पत्नीलाई जस्तो अवस्थामा आउँदैछ ग्रहण गर्नुपर्छ, अनि पत्नीले पनि पतिलाई जस्तो अवस्थामा आउँदैछ ग्रहण गर्नुपर्छ। सधैँ म भन्ने गर्छु, मेरो दुईटा हात हेर्नुहोस्, एउटै लेभलमा छ, तर पति अथवा पत्नी कुनै तलमाथि छ भने उसले छोड्नुपर्ने कुरा के छ, त्याग्नुपर्ने कुरा के छ आफ्नो पत्नीको लागि, त्यागेर उसको लेभलमा आउनुपर्छ। पत्नीको पनि त्यस्तै कुरा हो। कुरा बुझ्नुभयो? यसै कारण यस्तो अन्डरस्ट्यान्डिङमा चाहिँ के बन्छ? घर बन्छ। अब हामी प्रार्थनामा जान्छौँ। प्रभुले सहायता गरेका हुन्। प्रभुको दासले भन्नुहुन्छ कसले प्रार्थना गर्ने। अब परमेश्वरको वचन हामी आजलाई यतिमै राख्छौँ। प्रभुले सहायता गरेका हुन्।
Subscribe to channel, and click on bell icon for new video.
हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।